नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पर्यटनमा महिला उद्यमशीलता ठूलो सम्भावना बोकेको क्षेत्र भएको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुरुषहरू वैदेशिक रोजगारका लागि विदेश पलायन भएकाले पर्यटन क्षेत्रमा महिला उद्यमशीलताको सम्भावना र चुनौती दुवै भएको बताउनुभयो। उहाँले महिला उद्यमशीलताका लागि पर्यटन क्षेत्र महत्वपूर्ण हुने बताउनुभयो। महिलाले धैर्यतापूर्वक सोचेर करुणा मैत्री भावले काम गर्ने भएकाले पर्यटन क्षेत्रमा महिलाको भूमिका उपयुक्त हुने बताउनुभयो।
महिला उद्यमशीलता यतिखेरका लागि हाम्रो अर्थतन्त्रको आधार हुन सक्छ। यो पर्यटन क्षेत्रमा यो एउटा महत्त्वपूर्ण रणनीति हुन सक्छ भन्ने लाग्छ। हाम्रो यहाँ पर्यटन महाशाखाको सहसचिव, नागरिक उड्डयन महाशाखाको पनि उहाँ प्रमुख हुनुहुन्छ, दुईटा महाशाखाको इन्दु घिमिरे, उहाँ मार्फत हाम्रो मन्त्रालयको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। हामीले अब हरेक छलफलहरूमा पर्यटन बोर्डको यहाँ सिइओ लगायत हुनुहुन्छ, हरेक छलफलहरूमा यो एउटा विषयलाई चाहिँ छलफलको विषय राख्नुपर्छ भन्ने लाग्छ मलाई। महिला उद्यमशीलता त्यो पनि पर्यटन क्षेत्रमा कसरी सम्भावना छ र यसका चुनौती के छन् भन्ने कुरा हामीले प्रत्येक छलफलमा एउटा च्याप्टर, एउटा खण्ड यो राखिदियौँ भनेदेखि समस्याहरू पनि त्यहीँ उजागर हुन्छन् र समाधान पनि त्यहीँ निस्किन्छन्। हामीलाई एउटा रोडम्याप पनि हामीलाई क्लियर हुन्छ, नीतिमा के गर्ने, कानुनमा के गर्ने, बजेटमा के गर्ने, योजनामा के गर्ने, यो चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने लाग्छ। म मन्त्रीको नाताले यो गर्नुपर्छ भन्ने, गर्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
मन्त्री पाण्डेले पर्यटन व्यवसायमा डिजिटल युगको अधिकतम उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रबीच विश्वासको संकट उत्पन्न भएको बताउनु भएको छ। उहाँले विश्वासको कमी हुँदा समस्या उत्पन्न हुने भएकाले सरकार र निजी क्षेत्रले एक आपसमा विश्वासको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री पाण्डेले पर्वतारोहणको क्षेत्रमा काम गर्नेहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रियामा सरकार रहेको बताउनु भएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले प्रदेश सरकार शान्ति सुव्यवस्था कायम गर्ने, नियन्त्रण गर्ने कुरामा भूमिका विहीन भएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले संघ सरकारले आवश्यक कानून नबनाइदिँदा प्रदेश सरकारको भूमिका शून्य देखिएको बताउनुभयो। उहाँले संघीय कानूनहरू नबन्दा अहिले प्रदेश सरकारले पर्फर्मेन्स शून्य देखिएको र नागरिकको नजरमा पनि प्रदेश सरकारको आवश्यकता नरहेको भन्ने भ्रम पैदा भएको बताउनुभयो। उहाँले संघ सरकारले छिटो भन्दा छिटो संघीय कानून बनाएर प्रदेश सरकारलाई अधिकार हस्तान्तरण गर्नुपर्ने बताउनुभयो।
देशभरिका शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, त्यो तपाईँहरूले बुझेकै कुरो भएको छ। अब प्रदेशको हकमा पनि सङ्घले बनाइदिनु पर्ने कानुनहरू, आवश्यक कानुनहरू निर्माण समयमा नभएको कारणबाट प्रदेश सरकार गठन भएको 7 वर्ष भइसक्दा पनि सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन र शिक्षा ऐन लगायतका विषयहरू चाहिँ नि सङ्घीय कानुन नभएको कारणबाट प्रदेश सरकार चाहिँ अहिले बुखियाचा जस्तो भएको छ। त्यो भएर म आफै पनि अहिले बागमती प्रदेशको प्रवक्ता र आन्तरिक मामला तथा कानुन मन्त्री छु। मैले अहिले जहाँ पनि भन्ने गरेको छु, अधिकार नभएको गृहमन्त्री, सञ्चार गृहहरू नभएको म सञ्चार मन्त्री र कानुन निर्माण गर्न नसक्ने मैले बनाएको कानुन, म कानुन मन्त्री, मैले बनाएको कानुन सङ्घीय कानुनसँग जुत्छ, सङ्घीय कानुन 12 सालको कानुन छ, त्यस्तो चाहिँ नि म अहिले कानुन मन्त्री, 3वटा मन्त्रालय सम्हालेको छु। तर अधिकारविहीन भएको हिसाबले सङ्घले समय सापेक्ष रूपमा कानुन नबनाइदिएको र बनेका कानुनहरूलाई पनि समय सापेक्ष चाहिँ नि संशोधन नगरिदिएका कारणबाट हामीलाई काम गर्न अत्यन्त गाह्रो भएको छ। त्यस्तो त छैन, हामी गठबन्धनमा छौँ, माथि सङ्घमा पनि त्यही छ। सङ्घको प्रभाव चाहिँ के छ भने अब यो स्वायत्त भएर एउटा चाहिँ सङ्घ छुट्टै सरकार बनिसक्दा पनि अब नेपालमा 7 वर्ष हुँदा पनि सङ्घको प्रभाव प्रदेशमा पनि रहने एउटा ऊ छ, त्यो चाहिँ नि त्यसलाई हटाउनु पर्छ, जति सके छिटो त्यसलाई हटाउनु पर्ने भन्ने नै हो। तर हामी अहिले गठबन्धन हुँदा गर्दा पनि त्यस्तो काम गर्न अप्ठ्यारो त छैन। सबभन्दा समस्या भनेकै सङ्घीय कानुन चाहिँ नि समय अनुसार नभएको, निजामती कर्मचारीको ऐन नबनेको कारणबाट कर्मचारीको अभाव हुने, कर्मचारीहरू आएर पनि प्रदेशमा धेरै दिन नबस्ने, 3 महिना 2 महिनामा सरुवा भइरहने, अनि अब सरकार भन्नासाथ शान्ति सुरक्षा लगायतका चाहिँ नि विषयहरू आउँछन्, अपराध नियन्त्रणका कुरा आउँछन्, त्यसमा चाहिँ नि अब म गृहमन्त्री प्रदेशको, त्यसमा हाम्रो भूमिका विहीन हुन्छ। अनि त्यसले गर्दाखेरि काम चाहिँ नि जुन जनताले अपेक्षा गरेको थियो त्यो अनुसारको चाहिँ नि देखिएको छैन। डेलिभरी चाहिँ नि के भने त्यो अधिकार नभएको कारणबाट डेलिभरी पनि चाहिँ त्यो हिसाबले जान सकेको छैन। अनि त्यसैले गर्दाखेरि मान्छेमा चाहिँ प्रदेश सरकारको भूमिका भएन भन्ने कुरा तपाईँले सोधेको प्रश्नमा केही सत्यता पनि छ। तर त्यो चाहिँ के भने सङ्घले बेलामा कानुन नबनाइदिएको कारणबाटै समस्या भयो, किनभने डेलिभरी हामीले गर्न सकेका छैनौँ। त्यो हाम्रो जनतामा हाम्रो चाहिँ प्रदेश सरकारको उपस्थिति किन भने किन जनताको पहिलो सरकार भनेको घर आँगनको सरकार सिंहदरबार भनेको चाहिँ स्थानीय तह नै हो। स्थानीय तह छ। यो फेरि नयाँ संरचना पनि हो हैन। यो चाहिँ नि अब अलिकति हाम्रो देशमा सङ्घीय संरचना पहिला पनि थियो, सङ्घीय सरकार पहिला पनि थियो, स्थानीय तह थियो। प्रदेश नौलो आएको भएर अलिकति अभ्यासको क्रममा पनि छ। अब र सबभन्दा समस्या चाहिँ के भने सङ्घले बनाउनु पर्ने आवश्यक कानुनहरू निर्माण समय अनुसार नगरिदिएको कारणबाट हाम्रो डेलिभरीमा पनि हाम्रो चाहिँ अलिकति फितलो देखिएको छ। त्यसले गर्दा पनि जनतामा प्रदेश सरकारको भूमिका के हो भन्ने चाहिँ भएको छ। तर अब हामीले चाहिँ म विषयगत मन्त्रालयको हिसाबले सङ्घका मान्यज्यूहरूसँग प्रधानमन्त्रीज्यूसँग पनि पटक पटकको भेटघाटमा जतिसक्दो छिटो हामीलाई चाहिँ काम कार्य अगाडि बढ्नलाई जनताले प्रदेश सरकारको भूमिका देखिनको लागि पनि तपाईँहरूले कानुन चाहिँ जतिसक्दो छिटो बनाइदिनु भनेको छ। सम्भवतः निजामती ऐन र यो प्रहरी ऐन यसपालिको अब बस्ने मलाई लाग्छ बजेट अधिवेशनमा पेस हुन्छ होला। त्यसले केही हदसम्म हामीले सोचेअनुसारको चाहिँ त्यसमा आयो भने त्यसपछि प्रदेश सरकार पनि फुल फङ्सनमा काम गर्न सक्छ भन्ने मलाई लाग्छ। अब हामी यही महिना यो वैशाख महिनामा 12-15 गतेबाट हामी चाहिँ अधिवेशन कल गर्ने हिसाबमा छौँ। अब योभन्दा अगाडि हिउँदे अधिवेशन पनि बजेट अधिवेशन भन्दा पनि त्यसलाई चाहिँ विधेयकको अधिवेशनको रूपमा लिइन्छ। विधेयक अधिवेशन चारवटा विधेयक त्यहाँ थन्केर बसेका छन्। त्यसमा विषयगत समितिले छलफल गरेर टुङ्ग्याएको पनि फेरि विपक्षी दलहरूले जसले हिजो बजेट बनाए उनीहरूले नै हामीलाई बजेट पुगेन, हाम्रो बजेट परेन भन्ने हिसाबले उहाँहरूले चाहिँ नि सरकारलाई चल्न नदिने, कार्यपरामर्शमा सरकार चलाउन नदिने, संसद चलाउन नदिने भन्ने चाहिँ नि उहाँहरूले त्यो गरिसकेपछि हामीले संसद बन्द अन्त्य गऱ्यौँ। तर अब बजेट अधिवेशन हो। बजेट अधिवेशन आउनुभन्दा पहिला नीति कार्यक्रम अब बजेटका प्राथमिक सिद्धान्तका विषयहरूमा छलफल हुँदैछ। हामी अरू सबै पार्टीहरूसँग पनि नीतिहरूमा तपाईँको भूमिका के रहने, तपाईँहरूको पार्टीको के हो, अब बजेट कस्तो, कुन प्राथमिकता कुन सिद्धान्तलाई लिएर चाहिँ बजेट बनाउने हो भन्ने हिसाबले हामी छौँ। अब किनभने आफ्नो हाम्रो प्रदेशको पनि स्रोत राजस्वको एकदम घटेको छ, सङ्घको पनि घटेको छ। त्यो अवस्थामा पनि हामी चाहिँ नि अरू गत वर्षहरूभन्दा यस वर्ष रियलिस्टिक हिसाबले हामीले चाहिँ एकदम त्यो चाहिँ नि अहिलेको आवश्यकता अनुसार हेरेर चाहिँ हामी बजेट बनाउने क्रममा छौँ। तर बजेट अगाडि हामीले बनाउनु पर्ने नीति तथा कार्यक्रम छ। अहिले हाम्रो ध्यान चाहिँ नि नीति तथा कार्यक्रममा बढी केन्द्रित भएको छ।
जनताले प्रदेश सरकारको भूमिका देख्नको लागि संघ सरकारले जतिसक्दो छिटो कानून बनाइदिनु पर्ने बताउनु भएको छ। प्रदेश सरकारको काम नीति तथा कार्यक्रममा बढी केन्द्रित भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका उप अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादको भ्रूण नेवार समुदायमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा उनीहरूको भाषा, संस्कृति, उत्पादनमा रहेको बताउनुभयो। उहाँले नेवार समुदायका संरचनामा नै नेपाली विशेषताको समाजवाद रहेको उल्लेख गर्नुभयो। नेपालको इतिहासमा आदिवासी जनजातिहरूमध्ये नेवार समुदाय नै अग्रणी भूमिकामा रहेको जिकिर गर्नुभयो। नेवार समुदायको इतिहास अध्ययनबाट मात्रै नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिने बताउनुभयो। अध्यक्ष प्रचण्डले यथास्थितिवाद र प्रतिगामी षड्यन्त्रका विरुद्ध पुनः एकपटक उत्पीडित वर्ग र जाति समुदाय अघि बढ्नुपर्ने बताउनुभयो। त्यसको लागि माओवादीले पुनः एकपटक देशको नेतृत्व गर्नुपर्ने आवश्यकता औलाउनुभयो।
अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो। नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु। तपाईहरूको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरूको संस्कृति, तपाईहरूको भाषा, तपाईहरूको इतिहास, तपाईहरूको आत्मनिर्णय, तपाईहरूको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरूको साथ छोड्ने छैन। हामीले तपाईहरूको साथ दिनुहोस्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन। त्यो प्रतिज्ञा र प्रतिबद्धता पनि व्यक्त गर्दै म फेरि एकचोटि यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपाल अन्डर 19 क्रिकेट टोलीका प्रशिक्षक शान्ति गौचनले विश्वकपमा छनौटबाट वञ्चित भएपछि अफगानिस्तान विरुद्ध जित निकाल्न सक्छौ भन्ने आत्मविश्वास रहेको बताउनु भएको छ। घरेलु मैदानमा भएको अन्डर 19 विश्वकप एसिया छनौटमा अफगानिस्तान विरुद्धको निर्णायक खेलमा शनिबार वर्षा बाधक हुँदा नेपाल नवौं पल्ट विश्वकप खेल्नबाट वञ्चित भएको हो। यससँगै नेपाली टोलीका प्रशिक्षक शक्तिले अफगानिस्तान विरुद्ध जित निकाल्न खेलाडीहरूमा बलियो आत्मबल रहे पनि वर्षा बाधक भएको बताउनुभयो। प्रशिक्षक गौचनले 3 महिना छनौटको तयारी गर्दा विश्वकप खेल्ने सपना बनाए पनि वर्षाले गर्दा सम्भव नभएको बताउनुभयो। खेल सम्भव नभएपछि पत्रकार सम्मेलनमा प्रशिक्षक गौचनले भाग्यले पनि साथ नदिँदा धेरै दुःख लागे पनि यो अवस्थामा स्वीकार्न तयार रहेको प्रतिक्रिया दिनुभयो।
टफ लक नै भन्नु पऱ्यो होइन। जुन एउटा ड्रिम थियो आजभन्दा 3 महिनाभन्दा अगाडि भनौँ न जर्नी स्टार्ट गरेको थियो, I think त्यसको जर्नी जुन हामीले चाहिँ एउटा खुसीको रूपमा एन्ड गरौँ भन्ने थियो, अनफर्चुनेटली आज वेदरले साथ दिएन र दुःख नै भन्न मिल्न होइन, टफ लक भन्न मिल्न होइन। त्यही हो, एकदमै स्याड छ हाम्रो भनौँ न अहिलेको लागि, तैपनि स्वीकार्न पऱ्यो हामीले यो कुरालाई। अब एकदमै एउटा हाम्रो त गेम हो, जे पनि हुनसक्थ्यो होइन आफ्नो ठाउँमा, तर पनि जुन सिरिजमा हामीले कमब्याक गरेको थियो र जुन एउटा मोमेन्टम थियो हाम्रो टिमको कि अफगानिस्तानलाई हामीले चाहिँ कन्भिन्सिङली चाहिँ हराउन सक्छौँ, त्यो भनौँ न सिरिजमा चाहिँ सेकेन्ड म्याचमा हामीले स्ट्रङली कमब्याक गरेको थियो, त्यसपछि लास्ट म्याचमा एकदमै कन्भिन्सिङ भिक्ट्री गरेको थियो। त्यसले गर्दा चाहिँ केटाहरूको जुन मोरल थियो एकदमै हाई थियो र एउटा भनौँ न जुन एउटा अरू टिमले चाहिँ जुन सोचिरहेको थियो कि पानी परोस् भन्ने चाहिँ त्यो कन्डिसनमा हामीले चाहिँ आफूले चाहिँ पोजिटिभ वेमा लिएर गएको थियो कि यदि हामीले म्याच खेल्छौँ भने चाहिँ यो म्याचमा अभियसली हामीले विन गर्छौँ भन्ने जो जुन विश्वास थियो, त्यो कुराले गर्दा चाहिँ एउटा गोल्डन चान्स मिस भयो जस्तो लाग्छ।
आफ्नो टोली विरुद्ध नेपालका खेलाडीले राम्रो प्रदर्शन गरेको भन्दै उहाँले प्रशंसा पनि गर्नुभएको छ। नेपाली टोली विश्वकप खेल्न योग्य रहेको पनि उहाँले प्रतिक्रिया दिनुभयो। आफू युद्धकै अवस्थाबाट हुर्किएको उल्लेख गर्दै यो सफलता आफ्नो देशका लागि मुस्कान हुने विश्वास व्यक्त गर्नुभयो। वायु प्रदूषण कम गर्न माग गर्दै प्रदर्शन भएको छ। शनिबार काठमाडौँको माइतीघर मण्डलामा वायु प्रदूषण कम गर्न माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले स्वच्छ हावाको लागि साइकल, वायु प्रदूषण घटाउन वर्षाकै भर, सरकार खोइ खोइ स्वच्छ हावा, हिँडौँ साइकल चढौँ आकाश निलो बनाऊ, विश्वकै सबैभन्दा प्रदूषित वायु प्रदूषण यता छ, काठमाडौँबाट चुनाव जितेका सांसद कता छन् लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। हौस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।